दर्शकवृन्द, हजुरहरूलाई हार्दिक स्वागत छ समाचार पत्रको यो अफिसियल युट्युब च्यानलमा। आज चाहिँ म तपाईलाई आइसिसी विश्वकप लिग 2 अन्तर्गत क्यानाडा र ओमान विरुद्धको त्रिकोणात्मक एक दिवसीय सिरिजका लागि नेपाली राष्ट्रिय टोलीको घोषणा गरिएको छ र टिममा चाहिँ कस कसले स्थान बनाउन सफल भयो यस विषयमा जानकारी दिने प्रयास गर्नेछु। आइसिसी विश्वकप लिग 2 अन्तर्गत क्यानाडा र ओमान विरुद्धको त्रिकोणात्मक एक दिवसीय सिरिजका लागि नेपाली राष्ट्रिय टोलीको घोषणा गरिएको छ। टोलीमा विकेटकिपर अर्जुन साउद र तीव्र गतिका बलर रिजन ढकालले पुनरागमन गरेका छन्। त्यस्तै 16 सदस्यीय टोलीमा देव खनाल ट्राभल रिजर्भ खेलाडीमा पर्न सफल भएका छन्। श्रृङ्खला सेप्टेम्बर 16 देखि सुरु हुनेछ। लिगको पहिलो खेलमा नेपालले क्यानाडासँग खेल्नेछ। नेपालले सेप्टेम्बर 18 मा ओमान, 22 मा क्यानाडा र 24 मा ओमानकै सामना गर्नेछ। लिग 2 पछि नेपाल, ओमान र क्यानाडाबीच त्रिकोणात्मक T20I series पनि हुनेछ। त्रिकोणात्मक T20I सिरिजमा नेपालले 28 सेप्टेम्बर र 1 अक्टोबरमा क्यानाडासँग खेल्नेछ। 29 सेप्टेम्बर र 2 अक्टोबरमा भने ओमानको सामना गर्नेछ। त्यसपछि नेपाल लिग 2 खेल्न नै अमेरिका जानेछ। अमेरिका, नेपाल र स्कटल्यान्ड बीच त्रिकोणात्मक T20I दुवै सिरिज हुनेछ। अमेरिकालाई फेरि टोली घोषणा पछि गरिने केन स्रोतले जनाएको छ। नेपालले क्यानाडामा लिग 2 को दोस्रो सिरिज खेल्न लागेको हो। यसअघि नेपालले घरेलु मैदानमा पहिलो सिरिज खेलेको थियो। नेदरल्यान्ड्स र नामिबिया विरुद्धको सो सिरिजमा नेपालले एक खेल मात्र जित्दा 3 खेलमा पराजय भएको थियो र नेपाली टोली घोषणा गरिएको छ ओमान र क्यानाडाको खेलका लागि र कस कसले स्थान बनाउन सफल भए म त्यसको बारेमा बताउन गइरहेको छु। नेपाली टिमको कप्तान यसअघि जसले गर्थ्यो जो रोहित पौडेल छन् उनले निरन्तर पाएका छन् भने अन्य खेलाडीमा कुशल भुर्तेल, आसिफ शेख, अनिल शाह, भीम सार्की, कुशल मल्ल, दिपेन्द्र सिंह एरी, अर्जुन साउद, सोमपाल कामी, करण केसी, गुलशन कुमार झा, रिजन ढकाल, सन्दीप लामिछाने, ललित राजवंशी र देव खनाल ट्राभलिङ रिजर्भ खेलाडीमा पर्न सफल भएका छन्।
शेख,
र तपाईलाई चाहिँ कुन खेलाडी चाहिँ परेको भए अझै टिम मजबुत हुन्छ जस्तो लाग्छ, त्यस विषयमा तल गएर कमेन्टमा प्रतिक्रिया जनाइदिनु होला। र नेपाली टिमलाई अझै सशक्त बनाउन के गर्नु पर्ला र यो सिरिजमा चाहिँ कसले धेरै रन बनाउन सक्ला र कसले धेरै विकेट लिन सक्ला कुशल। साथै विभिन्न खेलका बारेमा जानकारी साथै अन्य समाचारका लागि हाम्रो यो अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।